लामो र गौरवपूर्ण सङ्घर्ष, ऐतिहासिक जनआन्दोलन तथा वीर सहिदहरूको अमूल्य बलिदानबाट नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो। यस व्यवस्थाको मेरुदण्ड मानिएको वर्तमान संसदीय प्रणालीमाथि आज जनस्तर, बौद्धिक वर्ग र स्वयं राजनीतिभित्रैबाट निरन्तर प्रश्नहरू उठिरहेका छन्। संसदीय अभ्यासको जननी मानिने संयुक्त अधिराज्य बेलायतलाई विश्वभरिकै लोकतान्त्रिक शासन व्यवस्थाको उद्गम स्थल मानिन्छ। यहाँ विकास भएको वेस्टमिन्स्टर प्रणालीलाई आधार मानेर आज नेपालसहित विश्वका अधिकांश लोकतान्त्रिक मुलुकहरूले संसदीय शासन पद्धतिको अभ्यास गरिरहेका छन्। तर नेपालको वर्तमान धरातलको यो प्रणालीले आफ्नो मूल मर्म र जनअपेक्षा अनुरूप काम गर्न सकेको छ कि छैन भन्ने विषयमा आज गम्भीर विमर्श गर्नुपर्ने बेला आएको छ। यो प्रणालीको गरिमा र औचित्य जोगाउन कानुन मन्त्री समेत रहेकी सत्तापक्षीय रासोपा सांसद सोभिता गौतमले पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकतामा जोड दिएकी छिन्। संसद केवल राजनीतिक दाउपेच गर्ने थलो मात्रै होइन, यो त देशको भविष्य कोर्ने नीति निर्माणको सर्वोच्च थलो हो। संसदको मान, प्रतिष्ठान र मर्यादा कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, प्रस्तुति, भाषा र पहिरनमा समेत विशेष ध्यान दिँदै मर्यादित बन्नु आजको पहिलो आवश्यकता बनेको छ। जनप्रतिनिधिको शैलीले नै व्यवस्थाप्रतिको जनविश्वास तय गर्दछ। सैद्धान्तिक रूपमा शक्ति पृथकीकरण र सन्तुलनको आशीर्वाद दिए पनि व्यवहारिक धरातलमा सत्ताको प्राथमिकता पुरै बदलिएको देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहको मुख्य प्राथमिकता संसदमा नहुनु र कार्यपालिकाले संसदलाई उपेक्षा गर्नुले विद्यमान समस्याहरूमा थप मलजल गरेको छ। संसदभित्र सत्तापक्ष र प्रतिपक्षका सांसदहरू मुलुकको दीर्घकालीन हितका लागि नीतिगत बहस र जनताका समस्यामा केन्द्रित हुनुको साटो व्यक्तिगत आलोचना, नीतिहीन हिलो छ्यापाछ्याप र गालीगलोचमा सीमित देखिन्छन्। यसले गर्दा कानुन निर्माण गर्ने यो सर्वोच्च निकायको अमर्यादित र कमजोर बन्न पुगेको छ। संसदलाई जनमुखी बनाउन सांसदहरू आफै मर्यादित बन्न नसकेको कूट सत्य स्वयं सत्तापक्षले समेत स्वीकार्न थालेको छ। अर्कोतर्फ सदनलाई पूर्ण रूपमा निष्पक्ष र तटस्थ ढङ्गले चलाउनु पर्ने सभामुख डोल प्रसाद आर्यलमाथि समेत दलीय आवरण र पक्षपातपूर्ण व्यवहार देखिएको आरोप लाग्न गरेको छ, जसका कारण संसदमा सांसदहरूबीच पटक पटक असमझदारी बढ्ने र हात हालहालको स्थिति समेत सिर्जना हुने गरेको देखिन्छ। यस्ता अराजक क्रियाकलापहरूले संसदको गरिमा समाप्त मात्र पारेको छैन, जनजीवनका वास्तविक र ज्वलन्त मुद्दाहरूलाई पूर्ण रूपमा ओझेलमा पारिदिएको छ। संसदको सबैभन्दा महत्त्वपूर्ण, प्राथमिक र आधारभूत जिम्मेवारी देश र जनताका लागि आवश्यक कानुन निर्माण गर्नु हो। तर विडम्बनाको कुरो, पछिल्लो समय नेपालको संसद कानुन बनाउने पवित्र थलोभन्दा बढी राजनीतिक दाउपेच, सत्ताको जोडघटाउ र दलगत रिसीबी साध्ने राजनीतिक अखडा बनेको छ। नागरिकका मौलिक हक, सुशासन र दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका दर्जनौं महत्त्वपूर्ण विधेयकहरू संसदीय समिति र संसदको दराजमा वर्षौंसम्म थन्किने गरेका छन्। देशमा बलियो र शक्तिशाली सरकार हुँदाहुँदै पनि संसदलाई छलेर पटक पटक अध्यादेशको सहारा लिने गैर संसदीय प्रवृत्ति हावी हुनाले व्यवस्थाकै उपहास गरिरहेको छ। यसैबीच संसदीय प्रक्रिया, नियमावली र परिपाटीको पर्याप्त ज्ञान नहुँदा कतिपय नयाँ सांसदहरू पटक पटक प्रशिक्षणको सहारा लिन बाध्य छन्। प्रत्यक्ष निर्वाचनबाट जितेर आएका खगेन्द्र सुनारदेखि आशिका तामाङसम्मले संसदमा देखाएको कतिपय अपरिपक्व क्रियाकलाप र समानुपातिक सांसदहरू संसदीय प्रक्रियामा समयमै अभ्यस्त हुन नसक्दा उनीहरूले जनस्तरबाट तीव्र आलोचना खेप्नु परेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले समेत देशको संसदीय बहस तथ्यमा आधारित, मर्यादित र परिणाममुखी हुन नसकेको स्वीकार गरेका छन्। उनले संसदमा उठ्ने आवाजहरू जनप्रतिनिधिको व्यक्तिगत विचार र आवेगात्मक अभिव्यक्ति मात्र नभई जनताको भावना, दुःख र आवश्यकताको वास्तविक प्रतिबिम्ब हुनुपर्नेमा विशेष जोड दिएका छन्। जनस्तरको प्रश्न यो छ कि के कार्यपालिका वास्तवमै संसदप्रति उत्तरदायी र जवाबदेही भएको छ? के माननीय सदस्यहरूले शून्य वा विशेष समयमा उठाएका जनसरोकारका विषयहरूलाई सरकारले गम्भीरतापूर्वक सम्बोधन गरेको छ? के संसदहरू राष्ट्रिय सङ्कटमा साझा निष्कर्ष निकाल्न सक्षम बनेका छन्? संसदीय लोकतन्त्रमा संसद भनेको केवल बहुमतको गणित प्रदर्शन वा सरकार बनाउने र ढाल्ने थलो मात्रै होइन, यो त समग्र राष्ट्रिय विवेक, जनभावना र न्यायको पवित्र मन्दिर हो। यदि समयमै यस व्यवस्थाभित्रका विकृतिहरूलाई सुधार गरेर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको गति, सन्तुलन र भावना मिलाउन सकिएन भने व्यवस्थामाथि नै ठूलो सङ्कट आउन सक्छ। संसदलाई विशुद्ध कानुन निर्माणमा केन्द्रित र जनताप्रति पूर्ण जवाफदेही बनाउन अब ढिला गर्नु हुँदैन। यदि नेतृत्वले समयमै आफूलाई नसच्याउने हो भने यो व्यवस्था र नेतृत्वप्रति जनतामा बढेको आक्रोश र निराशाले कुनै दिन ठूलो राजनीतिक दुर्घटना निम्त्याउने निश्चित छ। इतिहासले सच्याउने मौका सधैँ दिँदैन र समय बितिसकेपछि गरिने पश्चातापको कुनै मूल्य हुँदैन।